एउटा कुरा त पक्का छ, एक महिनापछि हुने टी20 विश्वकपमा नेपालका प्रभावशाली लेग स्पिनर सन्दिप लामिछने खेल्न पाउने छैनन्। यतिबेला क्यान विश्वकपमा सहभागी हुने खेलाडीको अन्तिम सूची घोषणा गर्ने अन्तिम तयारीमा व्यस्त छ। विश्वकपमा सहभागी हुने अधिकांश देशले खेलाडीको सूची सार्वजनिक गरिसकेका छन्। बाँकी देशले भोलिसम्म खेलाडीको सूची बुझाउन आइसिसीले समय दिएको छ। यस्तो अवस्थामा नेपाल क्रिकेट सङ्घले कुन कुन खेलाडी समेटेर टिम घोषणा गर्छ त अहिले सबैको चासोमा छ। केही सम्भावित खेलाडीबारे यहाँ छोटो चर्चा गरौँ। नेपालले वेस्ट इन्डिज ए विरुद्ध खेलिरहेका 20 खेलाडी भित्रैबाट अन्तिम 15 खेलाडी चयन गर्नेछ। नेपालले वेस्ट इन्डिज एसँग 5 खेल खेल्नुअघि दुई चरणमा खेलाडीको नाम घोषणा गरेको हो। क्यानले पहिलो चरणमा 16 खेलाडी र दोस्रो चरणमा 4 खेलाडी थपेको थियो। रोहित कुमार पौडेलको कप्तानीमा आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दिप जोरा, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, गुलसन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, विवेक यादव, आकाश चन्दलाई पहिलो चरणमा घोषणा गरेको नाम हो। त्यस्तै दोस्रो चरणमा नेपाल एका कप्तान विनोद भण्डारी, सागर ढकाल, कमल सिंह एरी र लोकेश बमको नाम थपियो। ब्याटिङका क्रममा लोकेश बम घाइते भएकाले उनी विश्वकपमा छनौट हुने सम्भावना निकै कम छ। यता वेस्ट इन्डिज विरुद्ध राम्रो बलिङ गरेका कमल सिंह एरी र सागर ढकालमध्ये एकले विश्वकपमा ठाउँ बनाउन सक्छन्। विनोद भण्डारीको स्थान भने त्यति सुरक्षित छैन। यता नेपालका ओपनर कुशल भुर्तेलको प्रदर्शन खस्किए पनि उनको भरपर्दो विकल्प नेपाली क्रिकेट टोलीमा जन्मिएको छैन। त्यस्तै रोहित पौडेल, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, गुलसन झा, सन्दिप जोरा, ललित राजवंशी, सोमपाल कामी, करण केसी, अविनाश बोहरा वर्तमान नेपाली क्रिकेट स्क्वाडमा छुटाउनै नहुने नाम हो। यता अनिल शाह, विवेक यादव, आरिफ शेख र प्रतीश जीसी पनि आकांक्षी हुन्। जेठ 20 गतेदेखि अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपलाई लिएर अहिले नेपाली फ्यानहरू उत्साहित छन्। नेपालले टी20 विश्वकपको समूह चरणमा दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड र बङ्गलादेशको सामना गर्दैछ।